होशेको पुस्तक अध्याय 1। होशेका पत्नी र छोराछोरी। यहुदाका राजाहरू उज्जियाह, योताम, आहाज र हिजकिया अनि यहोआसका छोरा इस्राएलका राजा यारोबामका शासनकालमा बेरीको छोरो होशे कहाँ आएको परमप्रभुको वचन। जब परमप्रभु होशेद्वारा बोल्न लाग्नुभयो, तब परमप्रभुले तिनलाई भन्नुभयो, जा गएर एउटी व्यभिचारिणीलाई विवाह गर र त्यसको विश्वासघातबाट पैदा भएका सन्तानलाई आफ्ना बना, किनभने यस देशले परमप्रभुलाई त्यागेर अति घोर व्यभिचारको दोषी भएको छ। यसैले तिनी गएर दिब्लैमकी छोरी गोमेरलाई विवाह गरे र त्यसले गर्भवती भएर तिनीबाट एकजना छोरो जन्माई। तब परमप्रभुले होशेलाई भन्नुभयो, त्यसको नाउँ इजरायल राख, किनभने चाँडै म येहूको घरानालाई इजरायलमा भएको रक्तपात बापत दण्ड दिनेछु र इस्राएलको राज्य अन्त्य गरिदिनेछु। त्यस दिन म इस्राएलको धनु इजरायलको बेँसीमा भाँचिदिनेछु। गोमेरले फेरि गर्भवती भएर एउटी छोरी जन्माई। तब परमप्रभुले होशेलाई भन्नुभयो, त्यसको नाउँ लो रुहामा राख, किनकि इस्राएलको घरानालाई टिठ्याएर म तिनीहरूलाई फेरि फेरि क्षमा गर्ने छैन, तर म यहुदाको घरानालाई टिठ्याउने छु। धनु, तरवार, लडाईँ, घोडा र घोडचडीहरूद्वारा म तिनीहरूलाई उद्धार गर्ने छैन, तर परमप्रभु तिनीहरूका परमेश्वरद्वारा नै म तिनीहरूको उद्धार गर्नेछु। जब त्यसले लो रुहामाको दुध छोडाई, तब फेरि गर्भवती भएर गोमेरले अर्को एकजना छोरा जन्माई। तब परमप्रभुले भन्नुभयो, त्यसको नाउँ लो अमी राख, किनकि तिमीहरू मेरा प्रजा होइनौ र म तिमीहरूका परमेश्वर होइन। तरै पनि इस्राएलीहरूको सङ्ख्या समुद्रको किनारका बालुवा झैँ हुनेछ, जसलाई न त नाप्न न गन्ती गर्न सकिन्छ। जहाँ तिनीहरूलाई तिमीहरू मेरा प्रजा होइनौ भनिएको थियो, त्यहाँ तिनीहरू जीवित परमेश्वरका सन्तान कहलाइनेछन्। तब यहुदा वंशी र इस्राएलीहरू दुवै फेरि एकसाथ मिल्नेछन् र एउटै नेता नियुक्त गरेर देशबाट निस्कनेछन्, किनभने इजरायलको दिन महान हुनेछ।